साइप्रस आउनलाई चाहिँ हामी नपढेको मान्छेहरू आउन मिल्छ कि मिल्दैन भनेर 900 जना सिस्टरहरूले मलाई म्यासेज गर्नुभएछ क्या, कसम होला। अनि त्यसपछि म चाहिँ के भन्छु भने हजुरहरूलाई, नपढेको मान्छे, एक क्लास पनि नपढेको, स्कुल पनि नदेखेको मान्छे आउन मिल्छ है। त्यो एजुकेसनले केही फरक पार्दैन। तर अर्को कुरा चाहिँ के भने तपाईँहरूले इङ्ग्लिस चाहिँ बोल्नुपर्ने हुन्छ क्या, थोरै थोरै भए पनि। अनि भाषा सिक्नुपर्ने हुन्छ, भाषा सिकेर, इङ्ग्लिस सिकेर, काम सिकेर आउनुपर्ने हुन्छ। नपढेको मान्छे भए पनि आउन मिल्छ है। अनि अर्को कुरा, तपाईँ आउनुभएको कति भयो भने मैले धेरै पहिला अगाडि भिडियोहरू पनि बनाएको थिएँ। म आएको चाहिँ 19 महिना भयो है। घरको काममा हो, म बेबी सिटरमा हो, मेरो बेबी छ एउटा। पहिला पहिला भिडियोमा बनाएको थिएँ, सो तपाईँहरू नयाँ हुनुहुन्छ होला। मेरो चाहिँ एउटा बेबी छ अनि एउटा डग पनि छ है। पहिला डग थिएन, अहिले छ। अनि त्यसपछि घरको काममा चाहिँ कस्तो हुन्छ भने, अनि कस्तो कस्तो क्वेसन सोध्छ भन्दै हुनुहुन्थ्यो। घरको काममा कस्तो क्वेसन सोध्छ, अब कसरी घर सफा गर्छस्, कसरी भ्याकुम चलाउँछस्, कसरी मोप गर्छस्, कसरी वासिङ मेसिन चलाउँछस्, बच्चालाई कसरी केयर गर्छस्, बच्चाको डाइपरहरू कसरी चेन्ज गर्छस्, यस्तै यस्तै क्वेसनहरू सोध्छ क्या। कसै कसैले त है टोइलेट कसरी सफा गर्छस्, यो त नर्मल क्वेसनहरू भयो क्या, यस्तै यस्तै सोध्छ। कसै कसैले चाहिँ त्यो धेरै क्वेसन सोध्ने हुन्छ नि, कोही कोही इम्प्लोयरहरू चाहिँ धेरै हुन्छ नि त, उनीहरूले चाहिँ सबै कुरा सोध्छ। तर कोही कोहीले चाहिँ मेरो यस्तो छ, यस्तो यस्तो छ, तैँले यस्तो काम गर्नुपर्छ, तँलाई म यति स्यालेरी दिन्छु, तेरो छुट्टी यति हो, तैँले पाउने स्यालेरी यति हो, तेरो काम यति घन्टा हुन्छ भनेर भन्छ। तर घरको काममा चाहिँ टाइम फिक्स हुन्न क्या। मेरो चाहिँ टाइम फिक्सै छैन है साथीहरू। अनि तपाईँहरू नपढेको हुनुहुन्छ भने पनि मलाई इनबक्स गर्नुहोस्, अनि त्यसपछि म हजुरहरूलाई मेन पावरको नम्बर दिन्छु, कन्ट्याक्ट गरेर क्लास लिएर, भाषा सिकेर, इङ्ग्लिस सिकेर, काम सिकेर आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।